शारीरिक रूपमा अपाङ्गता भएकाहरुको लागि बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले अपाङ्गता सहायता सामग्री वितरण गरेको छ। तर ती सामग्रीहरूले अपाङ्गता भएकाहरुको लागि सहजता भन्दा समस्या सिर्जना गरेको गुनासो आएको छ। अपाङ्गता भएकाहरुको शारीरिक अवस्थाको विश्लेषणै नगरी, अध्ययन नै नगरी सामग्री वितरण गरिँदा ती सामग्रीहरूले अपाङ्गता भएकाहरुको आवश्यकतालाई सम्बोधन गर्न सकेन। आफूहरुको आवश्यकतालाई सम्बोधन नहुने भएपछि केही व्यक्तिहरूले सहायता सामग्री ग्रहण गर्न नै अस्वीकार गरे।
अब के अटो यो अट्ने बनाउनु पर्यो होइन भने कि यो चाहिँ अटोमा अट्ने बनाउनु। यसलाई बान्नु, यसलाई यसमा बान्नुहोस्।
हुन्छ नि, यसमा एक नम्बर फोल्ड छैन, दुई नम्बर बेडमा चढ्न झर्नलाई असुविधा छ, फोल्ड छैन त्यसको नि असुविधा भयो। अनि यो हामीलाई चाहिँ किनभने अपाङ्गलाई चाहिँ सधैँभरि त सहाराले त हामीलाई साथ दिन सक्नुहुन्न नि त, हामीलाई त आफ्नो काम त आफै गरिखानु पऱ्यो। त्यस अनुसार अब बेडमा चढाउन झर्नको लागि असुविधा भएको कारणले मैले यो हुलचेयर लिइनँ। तर स्पाइनल इन्जुरीलाई त यो हुलचेयर हुँदै हुँदैन, यसमा चाहिँ सरकारले ध्यान आकर्षण गरिदिनुपर्छ। यो किनभने हुलचेयर बाँडे भनेर आँखामा छारो मात्रै हाल्न चाहिँ सरकारले पनि छारो मात्रै चाहिँ नहालिदिनु होला, ध्यान आकर्षण गरिदिनु होला। यसमा म अनुरोध गर्दछु। के भन्न चाहन्छु भने यहाँ माननीय जुन मन्त्रीहरू हुनुहुन्छ, यो हुलचेयरको लागि चाहिँ स्पाइनल इन्जुरीलाई चाहिँ फोल्ड हुने र बेडमा चढ्न झर्न सक्ने सुविधा चाहिन्छ यो। किनभने यो चाहिँ अब बेडमा चढ्न पनि सकिएन, फोल्ड पनि भएन। अब हामी त जुन अब एउटा अटोमा आउँदा पनि एउटा हुलचेयर फोल्ड भयो भने हामीलाई अटोवालाले चढाउनु झराउनु हुन्छ। यदि हुलचेयर फोल्ड भएन भने हामीलाई अटोवालाले हेर्नुहुन्न। अहिले यो फोल्ड हुने हुलचेयर हुँदा त हामीलाई अटोवालाले प्रायः जसो मान्नुहुन्न होइन। भने यो हुलचेयरको चाहिँ हामी स्पाइनल इन्जुरीलाई चाहिँ यो साह्रै नै नहुने लायककै हुलचेयर हो।
होइन हो,
भएन नि मिस, गाह्रो भयो। हेर्नु न, नलैजाउँ भने पनि नहुने, आफूलाई समस्या छ, फेरि लैजाउँ भने पनि कति गाह्रो।
के गाह्रो रहेछ यसमा खास?
यसमा त अब अटोमा, मैरीहरूमा, अब म्याजिकहरूमा नअट्ने के मिस, अर्को फोल्डिङवाला चाहिँ राम्रो हुन्थ्यो। अनि हातपत्त गाडीहरू पनि रोक्दैन। यो त धेरै गाह्रो मिस, यो त हाम्रो लागि त।
अहिले घर लैजान पनि यसलाई चाहिँ पुरै पाटपूर्जा खोलेर लानुपर्ने भयो होइन?
कति गाह्रो। अब नजान्नेले कसरी खोल्नु, अब जान्ने दाजुभाइले त खोल्ला, नजान्नेले त कति गाह्रो हुन्छ।
हजुर,
नमस्कार, मेरो नाम चाहिँ करुणा उपाध्याय। म चाहिँ एउटा हुलचेयर युजर। मैले युज गरिरहेको हुलचेयर चाहिँ यो रफ राइडर हो। यो चाहिँ सजिलो छ। जुन आज वितरण गरिरहेको हुलचेयर छ, त्यसमा चाहिँ हामीहरू अपाङ्गता भएको व्यक्तिलाई उसैमा पनि हामीहरूलाई ट्रान्सपोर्टेसनमा कतै पनि रोक्ने उ गर्ने गाह्रो हुन्छ, एकदमै समस्या छ। हामी यसरी अटो लिएर आउनुपर्ने हुन्छ, गाडीहरूले रोक्दैन, त्यसमा अट्दैन। अनि अर्को कुरा, फोल्ड गर्ने भएन भनेपछि फोल्डिङ सिस्टम छैन त्यसमा, हामीले राख्ने यताउता समस्या पनि छ। अनि अर्को समस्या के छ भने त्यो हुलचेयरमा हामीहरू आफै त्यो तलमाथि गर्न अथवा ठाउँ भुइँबाट ओर्लिएर चढ्न ओर्लिन चाहिँ एकदमै समस्या छ त्यो हुलचेयरमा चाहिँ। त्योभन्दा अलिकति फोल्ड हुने खालको, सबै ठाउँमा हामीहरूलाई आवत जावत गर्ने खालको भइदियो भने चाहिँ अझ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ लागेको हो मलाई।
कहाँदेखि आउनुभएको हजुर?
म चाहिँ हेटौँडा 16देखिबाट।
भनेपछि हजुरलाई त्यो आज सामाजिक विकास मन्त्रालयले दिएको व्हिलचेयरले सजिलो भन्दा अप्ठ्यारो चाहिँ बनायो?
अप्ठ्यारो चाहिँ भयो होइन। हामीहरूलाई सहायक सामग्री उहाँहरूले दिनुभएको हो, सजिलोको लागि दिनुभएको हो। हामीलाई यताउता गर्न, मुभमेन्ट गर्न त सजिलो छ, तर पनि सजिलो भन्दाको हामीहरू आफै त्यसमा चढ्न उक्लिन गाह्रो छ, हामीलाई अर्को मान्छे चाहिन्छ। अनि त्यसमा पनि मेन कुरा हाम्रो चाहिँ यताउता जानुपर्ने हुन्छ। अब ट्रान्सपोर्टमा चाहिँ हामीले त्यो फोल्ड गरेर राख्न सक्दैनौँ, त्यसको कारणले पनि हामीले उसै त हामीलाई गाडीहरूले कहिले पनि रोक्दैन, हामीले निजी नै अब अटो सटो रिजर्भ गरेर हिँड्नुपर्छ प्रायः।
अब अटोमै पनि नअट्ने भयो होइन त?
अहिले त त्यो अटोमा अट्दै अट्दैन, हामीले कसरी त्यसलाई अब गर्ने, त्यो चाहिँ एकदमै मेन समस्या छ हाम्रो त्यसको लागि हो।
यो अब गाडीमा हिँड्दा ओर्दा चाहिँ हामीलाई गाह्रो हुन्छ कि चढाउनु मान्दैन, चढाउनु मान्दैन। यस्तो हुलचेयर युजरलाई हिँडाउनु गाडीमा के अरे चढाउँदैनन्, यस्तै अबेला हुन्छ हामीलाई भन्छन्, मान्दैनन्, अटोले नि मान्दैनन्।
अट्दैन, अट्दैन होइन? तपाईँको चाहिँ पहिलाको चाहिँ फोल्डिङ हुनेवाला थियो, त्यो होइन तपाईँको पहिलाको? ए, यो चाहिँ सजिलो थियो।
सजिलो छ, कतै कतै हिँडाउँदाखेरि सजिलो छ। यो पनि मान्दैन मान्छेले लानलाई हुलचेयर देखेपछि।
यो चाहिँ नयाँ पाइयो तर यो अपाङ्गता मैत्री भएन।
भएन, नयाँ पाइयो, राम्रो बस्न चाहिँ सजिलै छ, तर हिँड्नलाई चाहिँ फोल्ड भएन।
ए।
अझ पनि गाह्रो छ नि।
डेन्जरको हुलचेयर हो यो त।
पहिला माथि चढ्नुपर्ने।
पर्ने रहेछ बरु है भाइ, अब हेर्न त।
यस्तो गत वर्ष पनि हामीले चाहिँ सहायता सामग्रीहरू अन्तर्गत चाहिँ व्हिलचेयरहरू बाँड्थ्यौँ र अहिले पनि त्यही प्रक्रिया अनुसार चाहिँ हामीले बाँड्यौँ। एक त चाहिँ यो ठ्याक्कै यसलाई चाहिँ यसरी चाहिँ फोल्डिङै चाहिन्छ भनेर भन्ने खालको हाम्रो डिमान्डमा पनि आएन। अनि त्यसपछि गएर जति अब हामीले चाहिँ जुन पार्टीसँग चाहिँ हामीले सम्झौता गऱ्यौँ, उसले खरिद गर्ने बेलामा पनि तपाईँको यही मात्रै चाहिँ गरेको रहेछ र यो प्रयोगै नहुने भनेर भन्ने त छैन। यसलाई चाहिँ धेरै जसो जो गाडीमा हिँडडुल गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूको लागि यो गाह्रोको विषय होला। तर चाहिँ नि अब गाउँघरमा बस्तीहरूमा जहाँ चाहिँ नि उहाँहरूले प्रयोग गर्नुहुन्छ त्यो बेला चाहिँ नि यो सामग्री अलि टिकाउ पनि हुन्छ। जब फोल्डिङ भनेर भनेको अब त्यसलाई चाहिँ नि लिएर हिँड्नको लागि स्वाभाविकै हो, उहाँको गुनासो चाहिँ उपयुक्त नै हो। र आगामी दिनहरूमा आज चाहिँ हामीले कार्यक्रममा पनि उहाँहरूले भन्नुभयो, हामीले महसुस पनि गरेका छौँ। अब आगामी दिनहरूमा चाहिँ नि बाँड्दाखेरि अनि त्यसपछि अलि टिकाउ हुने खालको र फोल्डिङ हुने खालकै सामग्रीहरू चाहिँ वितरण उहाँहरूको आवश्यकता अनुसार नै हामीले चाहिँ वितरण गर्ने चाहिँ हामीले योजना बनाएको छौँ।
स्पाइनल इन्जुरी भएका अपाङ्गता भएका व्यक्तिहरूले त बहिष्कारै गर्नुभएछ, लैजानु नै भएको छैन।
होइन, त्यस्तो व्यक्तिहरूको लागि अहिले के छ भने हामीसँग अलि धेरै नै चाहिँ हुनुहुन्थ्यो। त्यस्तो व्यक्ति यति नै हो भनेर भन्ने खालको निटी पर्सन पनि यो यो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ फोल्डिङै चाहिन्छ भनेर भन्ने खालको कुराहरू चाहिँ पहिला सूचना भएन, त्यस कारणले यस्तो भएको हो। र उहाँहरू जतिजनाले लिनु भएको छैन, लिनुभएको छैन भनेर भन्दा पनि जसलाई चाहिँ युजै हुन त उहाँले लिएर अर्थ पनि भएन, जसलाई चाहिँ युज हुन सकेन त्यसको लागि चाहिँ हामी नेक्स्ट इयरमा पनि हामीले बजेटको बन्दोबस्त गरेका छौँ र चाहिँ अब साउन लागेपछि अनि तत्कालै चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ।